काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा व्यवसाय गर्ने व्यवसायीहरूको साझा संस्था नेपाली होटल व्यवसायी संघको 20औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनले गणेश ढकालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको प्रमुख आतिथ्यतामा काठमाडौँको वसुन्धरा स्थित दियालो पार्टी प्यालेसमा सम्पन्न संघको अधिवेशनले ढकालको नेतृत्वमा 18 सदस्यीय कार्यसमिति सर्वसम्मतिले चयन गरेको हो। साधारण सभामा बोल्नुहुँदै प्रमुख अतिथि तथा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले होटल व्यवसायलाई सर्भिस इन्डस्ट्रीको रूपमा स्थापित गर्नका लागि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभयो।
इन्डस्ट्री हुनको लागि इन्डस्ट्रीले पाएका सुविधा यसले पाउनुपर्छ, होइन? र त्यति बेला के हुन्छ, इन्डस्ट्रीले पाएको सुविधा नदिनको लागि यसलाई इन्डस्ट्री मानिँदैन, नदिने अरू बेलामा यो इन्डस्ट्री नै हो भनिदिने पनि गरेको छ। त्यस हुनाले यसलाई सर्भिस इन्डस्ट्रीको रूपमा यसलाई स्थापित गर्नुपर्छ, कानुनी बन्दोबस्त गर्नुपर्छ। त्यसको लागि बागमती प्रदेशको सरकारको प्रमुखको नाताले मैले तपाईँहरूलाई सहयोग गर्न वचनबद्धता व्यक्त गर्छु।
अधिवेशनले प्रथम उपाध्यक्षमा काजीबहादुर कटुवाल, द्वितीय उपाध्यक्षमा प्रकाश राई, महासचिवमा सम्देन लामा दीपक, सचिवमा चन्द्रबहादुर गोदार थापा, कोषाध्यक्षमा इन्द्रप्रसाद ढकाल र सहकोषाध्यक्षमा दुर्गा थापा चयन गरेको हो। त्यस्तै सदस्यहरूमा शेरबहादुर विष्ट, पुष्पराज तामाङ, शेरबहादुर कार्की प्रकाश, अम्बर विकास रिजाल, यामबहादुर राणा, जयलाल श्रेष्ठ, प्रेमबहादुर सिन्जाली, देवराज घिमिरे, शोभाखर नेउपाने, लीलाबल्लभ पराजुली र भूपराज दाहाल चयन गरेको छ। संघका निवर्तमान अध्यक्ष उमेश सुवेदीले आफ्नो कार्यकालमा होटल व्यवसायीको हकहितका लागि धेरै काम गर्न सफल भएकोमा नयाँ कार्यसमितिलाई पनि विगतका राम्रो कामलाई निरन्तरता दिँदै सङ्घमा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्दै लैजान आग्रह गर्नुभयो। कार्यक्रममा व्यवसायीहरूले होटल व्यवसाय क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्नका लागि सरकारवाला निकायहरूको ध्यानाकर्षण समेत गराएका थिए।
दुई दशकको फेरिफेरीमा साना तथा मझौला होटल व्यवसायीहरूले अनेकन किसिमको बाधा, अडचन र अप्ठ्याराहरू पार गरेर यहाँसम्म आएको कुरा म यहाँ राख्न चाहन्छु। यो 20औं वर्ष दुई दशकको पिरियडमा हामीले कहिले सङ्कटकाल, कहिले सङ्क्रमणकाल, कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले कोभिड, यस्ता कुराहरू पार गर्दै हाम्रो ज्यान यहाँसम्म आइपुगेको छ। यो तितो सत्य तपाईँ हामी सबैले बेहोरेका छौँ।
राज्यले नीति बनाउँदाखेरि यो निजी क्षेत्रको अथवा होटलका विषयमा चाहिँ उद्योगका विषयमा बनाउनु पर्दाखेरि निजी क्षेत्रलाई सम्मिलित गरेर छलफल मात्र गर्दाखेरि कार्यकाल अगाडि राम्रो बढ्छ भन्ने हामीले सुझाव पनि म दिन चाहन्छु। त्यो हुनाले के हो भन्दाखेरि हामी अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि हामी निजी क्षेत्र भनेको सरकारको सहयोगी हात हौँ। हामी त हेल्पिङ ह्यान्डको रूपमा चाहिँ हामी चाहिँ राज्य सरकारको चाहिँ एउटा चाहिँ सहयोगी हातको रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यही सहयोगीको रूपमा चाहिँ लिदिन अनुरोध गर्दछु। र यसै गरी आगामी दिनमा हामी कसरी अगाडि, किन भन्दाखेरि होटल व्यवसायको लागि चाहिँ फ्लरिस गर्नुको लागि यसमा अघि पनि आयो शुद्धता, यसमा भएका विकृति हटाउनको लागि भन्ने कुराहरू आएका छन्। यसमा नेपाल यातायात व्यवसायी महासङ्घको के अवस्थामा हामीले सहयात्रा गर्न सक्छौँ, एयरपोर्टका विकृतिका कुराहरू पनि अहिले अध्यक्षको चाहिँ प्रतिवेदनमा देखाएका छौँ। त्यसमा कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ, त्योमा भएका विकृतिलाई कसरी अगाडि बढ्न सक्छौँ, त्यो कुरामा पनि सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ।
होटल व्यवसाय यो सायद यो उपत्यका भरिको एउटा सङ्घ होला। होटल व्यवसाय भनेको एउटा वास्तवमा हामी नेपालीहरूको र मानव जातिहरूको एउटा पेसा, एउटा मान्छेले अन्य मान्छेलाई सेवा पनि दिने र आर्थिक आर्जनको काम पनि गर्ने। त यसको लागि हाम्रा पूर्वाधारहरू कस्तो हुनुपर्छ? सबभन्दा पहिला हामी नेपालीहरू, हामी दक्ष जनशक्तिहरू अहिले पनि राज्यले उत्पादन गर्न नसक्दा हामी जुनसुकै काममा असफल भएका छौँ र नेपालीहरूले जुनसुकै कामहरू, चाहे व्यावसायिक होटल होस्, कुनै पनि घरेलु उद्योगहरू होस्, हामीले गरेका व्यवसायहरू हामी दक्ष शक्ति जनशक्ति उत्पादन गर्न सक्दाखेरि हामीले गरेको कामहरू पुस्ता हस्तान्तरण हुन सकेको छैन। हामीले गरेको, हाम्रै बाबुबाजेले गरेका कुराहरू हाम्रा छोरा नातिहरूले त्यसलाई निरन्तरता दिन नसकेको यो यथार्थ छ।
त्यसकारण सबभन्दा पहिला जुनसुकै काम गर्नको लागि पहिला दक्ष जनशक्ति चाहियो र होटल व्यवसाय यो आफैमा एकदम सेन्सिटिभ महत्त्वपूर्ण चिज हो। यो एउटा बास, त्यो बस्नको लागि मार्ने, खानपिनको सरसफाइ, यी कुराहरू हर कुरामा हामी ध्यान दिनुपर्छ र प्रतिस्पर्धाको व्यापार। त्यसकारण सबभन्दा पहिले हामीले यो व्यवसाय सञ्चालन गर्नुको लागि दक्ष जनशक्ति र त्यो हामीले गर्ने एउटा व्यवसायको एउटा कार्यक्षेत्र अथवा होटल सरसफाइ र खानपिनमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। नेपाल यस्तो देश हो, वास्तवमा हामी नेपालीहरू, मैले अघि पनि भने, हामी जुनसुकै काम गर्दा हामी असफल भएको कारण के हो भने हामीले काम गर्ने कुरामा दक्ष जनशक्तिहरू उत्पादन गर्न नसक्दा हामी असफल भएका हौँ। सबभन्दा पहिला नेपाली राजनीतिमा पनि धेरै खालका चाहिँ राजनीतिक उतार चढावले गर्दाखेरि मुलुकको राजनीति हरेक कालखण्डमा विभिन्न खालका परिवर्तनले गर्दाखेरि हामीले गरेका व्यवसायहरू फस्न सकेका छन्। आज हामी यहाँ होटल व्यवसायको कार्यक्रम यहाँ गरिरहेका छौँ। अहिले पनि नेपालमा रोजगार यहाँ हामीले प्राप्त गर्नु नसक्दाखेरि त्यहाँ एयरपोर्टमा अहिले पनि विदेशमा रोजगारको लागि काम गर्न जाने त्यहाँ मान्छे लाइन लाएर बसिरहेका छन्, नेपालीका छोराछोरीहरू।
जब तपाईँ व्यवसाय गर्न दिनुहुन्छ, पहिला तपाईँलाई नियम चाहिँदैन, कानुन चाहिँदैन, अनि जब अप्ठ्यारो बेला आउँछ अनि यो व्यवसायलाई यो काम गर्न दिन सकिँदैन भनेर तपाईँ आज व्यवसाय मारिरहनु भएको छ, यसरी मुलुक चल्ला भनेर मैले आर्मीका धेरै मान्छे, पुलिसका धेरै र नेपाल सरकारका सचिवको अगाडि मैले बोलेको थिएँ। यो मैले बोलिरहँदा मैले के भन्न खोजेको हो भने, के उठान गर्न खोजेको हो भने, हामी सशक्त ढङ्गले समयमै हाम्रो पेसागत मर्यादाका लागि हामी लडेनौँ। हामी राजनीतिक पार्टीलाई बलियो बनाउनका लागि मात्र, क्षेत्रीयता र जातीयतालाई बलियो बनाउन मात्र लाग्यौँ। त्यसैले आज हामी यति मर्कामा छौँ कि हामी सबै भुक्तभोगी छौँ। हामी देखा सिकीका आधारमा व्यवसाय गर्छौँ। पल्लो घरको काइँलोले माइलोले गर्यो भनेर हामी होटल सञ्चालन गर्छौँ, ट्रेकिङ सञ्चालन गर्छौँ। हामीलाई त्यो व्यवसाय के हो, कसरी सञ्चालन गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन। स्वउद्यमका आधारमा स्वरोजगारलाई प्रोत्साहित गर्नका लागि हामी होटल तथा विभिन्न व्यवसाय गर्छौँ। अनि हामीलाई नियम कानुन थाहा हुँदैन। नियम कानुन थाहा भए पनि नियमनकारी निकायहरू भ्रष्ट छन्, हामीलाई समयमा त्यो कुरा जानकारी दिँदैनन्। अनि उनीहरूले जति बेला हामीलाई अप्ठ्यारो पार्ने बेला हुन्छ, त्यति बेला शब्द शब्द केलाएर हामीलाई मर्नु न बाँच्नुको स्थितिमा अथवा व्यवसाय सञ्चालन गर्नै नसक्ने अवस्थामा पुर्याउने स्थिति आज मुलुकमा छ। त्यसैले मैले के भनिरहेको भने, हामी समयमा नै आफ्नो पेसा मर्यादाप्रति हामी सचेत रहने। अनि आज हामी यसरी साधारण सभा गरिरहेका छौँ। यसै गरी हामी सशक्त ढङ्गले गलत प्रवृत्तिमा हाम्रै क्षेत्रमा आउने हाम्रो काका बाउ होस् अथवा भाइ होस् अथवा साथी होस्, त्यसलाई हामीले नरोक्ने अनि हामीले हाम्रो गलत प्रतिस्पर्धाले गर्दा व्यवसाय डामाडोल हुने स्थितिलाई नरोक्ने हो भने तपाईँ यो व्यवसाय सधैँ यस्तै रहिरहन्छ। अहिले नियमनकारी निकायमा रहने मान्छेले धेरै कुरा बताउनु भयो, बताउन कुरा गर्न सजिलै छ, तर काम गर्न चाहिँ धेरै अप्ठ्यारो रहेछ। तपाईँ सोसियल काम गर्दा धेरै मान्छेले अपमानित भएको हामीले देखेका छौँ, किनकि यो ठाउँमा पैसा बिना केही हुँदैन। जबकि पुँजीवादी समाजमा हामी छौँ, आज सामन्तवादी समाजबाट हामी पुँजीवादी समाजमा आइसकेपछि कसरी छिटो बन्ने भनेर हामी धनी बन्ने भनेर हामी पनि लागिरहेका छौँ भने अनि सरकारी क्षेत्र र नियमनकारी निकायमा बन्ने मान्छे पनि धनी बन्न लागेका छन्। उनीहरू हामीलाई दुःख दिएर अनि हामीसँग कमिसन खाएर अनि विविध कुरामा भ्रष्टाचार गरेर धनी बन्न चाहन्छन् भने हामी ट्याक्स नतिरेर नियमसँग ढङ्गले व्यवसाय सञ्चालन गरेर हामी धनी बन्न चाहिरहेका छौँ। यो बिचमा, यस्ताको बिचमा जो इमान्दार मान्छे ट्याक्स तिर्न चाहन्छ, पवित्र ढङ्गले व्यवसाय सञ्चालन गर्न चाहन्छ, जो इमान्दार छ, त्यो चाहिँ अनि विस्थापित हुने अनि त्यो चाहिँ एउटा डिप्रेसनमा जाने र मुलुकबाट पलायन हुने स्थिति आज यो समाजमा मैले धेरै ठाउँमा देखिरहेको छु।
पछिल्लो समय पर्यटनका गतिविधिहरू र धेरै चाहिँ अब घर भाडाका कुराहरू, अब जे हामी अब यो तपाईँको चाहिँ लकडाउन पछिका अवस्थाहरूमा चाहिँ हामीले धेरै समस्याहरू चाहिँ हामीले भोग्दै आएका थियौँ र समाधानको पाटोमा चाहिँ हामीले हिजोका दिनहरूमा चाहिँ यहाँका जुन प्रदेश चाहिँ मुख्यमन्त्री नै हुनुहुन्छ उहाँलाई पनि हामीले र प्रदेशमा चाहिँ तपाईँको पर्यटन मन्त्रीज्यूहरू, त्यसै गरी केन्द्रीय सरकारमा पनि हामीले चाहिँ महासङ्घ र प्रदेश अनि त्यसै गरी जिल्लाहरू भएर हामीले धेरै चाहिँ उहाँहरूलाई ज्ञापन पत्रहरू बुझाएका थियौँ। केही कुराहरू सम्बोधन हुने पाटामा छन्। हामीले भर्खरै पनि चाहिँ अस्ति रामेछापमा चाहिँ एउटा जुन स्थानीय लेभलमा चाहिँ हाम्रो प्रबोधन गर्नको लागि र त्यहाँका चाहिँ भएका व्यवसायीहरूलाई चाहिँ केही राहत हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू हामीले गर्दैछौँ र केही कुराहरू सम्बोधन हुन्छ। र आज प्रमुख अतिथि ज्यू मार्फत चाहिँ भोलिका दिनहरूमा चाहिँ हामी व्यवसायीहरू जो राज्यको चाहिँ धेरै चाहिँ करका चाहिँ हामी दायरामा बसेर हामीले धेरै करहरू तिर्छौँ, तर हाम्रो पाटोमा चाहिँ केही बजेटहरू नछुट्टिने र हामीलाई सम्बोधन नहुने पाटाहरू भएका हुनाले त्यस्ता कुरालाई पनि चाहिँ यहाँले सम्बोधन गरिदिनु हुन अनुरोध गर्दै।
राज्यले आन्तरिक पर्यटनलाई विकास गर्नुपर्छ भन्ने कुरामा कम्तीमा ध्यान आकर्षण गर्न सफल भएका छौँ। यतिलाई पनि अहिले ठुलो उपलब्धि मान्नुपर्छ। हाम्रा व्यावसायिक सङ्गठनहरू 77 जिल्लामा छन् भन्ने कुराको ज्ञान थिएन, त्यति कुरा चाहिँ राज्यको ध्यान आकर्षण गर्न सफल भएका छौँ। आगामी दिनमा थप अगाडि बढिरहनेछ। यो निरन्तर हुने प्रक्रिया रहेछ। जसरी यहाँहरू 20 वर्ष अगाडि स्थापित हुनुभयो, आज यो स्थानमा आउन सफल हुनुभएको छ। त्यस्तै महासङ्घ योभन्दा 10 वर्ष अगाडि मात्रै स्थापित भएको हो, जसले गर्दा यहाँहरू जस्ता धेरै सङ्गठनहरूको सहयोग र सद्भावले गर्दा यो जन्मेको हो र यहाँहरूकै हातबाट यो हुर्किन तयार छ, हुर्किन चाहन्छ र यसले करेक्सन गर्नका निमित्त प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू र होटल व्यवसायी सङ्घ लगायतका साथीहरूले गर्दा हामीले एउटा यो बस पार्कलाई सामाजिक विकृति र विसङ्गति न्यूनीकरणको लागि हामीले जुन अभियान सञ्चालन गरेका छौँ, गरिराखेका छौँ, त्यो अभियानलाई नवनिर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूले पनि यस अभियानमा हातेमालो गर्नेछ भन्ने हामीले अपेक्षा गर्दछौँ।
विभिन्न चुनौतीहरूलाई चुम्न सक्यो भने अवसर प्राप्त गर्ने भन्ने गर्छ भन्ने मेरो बुझाइ हो। र नयाँ बस पार्कमा विकृति विसङ्गतिका कुराहरू उठ्दै आउँछन्, काम गर्दै जान्छन्, फेरि सेलाउँदै जान्छन्। अहिले नेपाली होटल व्यवसायी संघ र काठमाडौँ होटल व्यवसायी संघ मिलेर यो अभियान चलाएको थियो र यसले 90% 80%को एबभमा विकृति विसङ्गति सुध्रेको मैले महसुस गरेको छु, किनभने हामी यहीँ बस्छौँ र यसलाई अहिलेको नयाँ कार्य समितिले निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र नयाँ बस पार्कमा बस्न लायक बस पार्क बनाउनुहुनेछ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यहाँहरूको नजर पुग्नेछ र होटल व्यवसायी महासङ्घ नेपालले यहाँहरूलाई के सहयोग गर्नुपर्छ, म होटल व्यवसायी महासङ्घ नेपालको तर्फबाट यहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्नको लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँहरू जोसँग समय छ, जो स्वतन्त्र हुनुहुन्छ, जो निस्वार्थ सेवा गर्न समर्पित हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू अगाडि आउनुहोला। त्यस्तो व्यक्तिहरूको खाँचो छ। आज हामी किन दुखी छौँ? अलिकति थोरै मैले प्रसङ्ग थोरै मात्रै जोडेँ, किन दुखी छौँ? हाम्रो खोज के हो? के खोज्दैछौँ हामी? के भौतिक रूपमा सम्पत्ति कमाउँदा मात्रै आज हामी खुसी हुन्छौँ? खुसी भएका छौँ? मान मर्यादा पदले माला खादा लाउँदैमा मात्र आज हामी खुसी छौँ? छैनौँ, कोही पनि खुसी छैनौँ। किनकि हामीले आफूलाई समय दिएका छैनौँ। खालि आँखा कहाँ छन्? बाहिर छन्। खालि आँखा कहाँ छन्? यता छन्, उता छन्। अरूको कुरा काट्दैमा ठिक्क छ हामीलाई, आफूतिर कहिले सोच्यौँ? हामीभित्र अथाह शक्ति छ, अथाह समृद्धि छ, त्यो आफैभित्र खोज्नुपर्छ। मैले पनि, म एउटा जीवन विज्ञानको प्रशिक्षक हुँ। मैले निरन्तर रूपमा हामी एउटा सामूहिक रूपमा योग अभ्यास बिहानको 1.5 घन्टा यहाँहरू जसैसँग जोडेर 50-100 जनाको समूहमा हामी गराउँछौँ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ। हरेकौँ चिजको हामीले स्वाद लिएका छौँ, तर आफूभित्रको त्यो गहिरोपन, त्यो भित्रको हृदय छुनेपनलाई हामी छोएका छैनौँ। बाहिर खोज्दा खोज्दै ठिक्क छ। हाम्रा पाँचैवटा इन्द्रियले बाहिर देखाउँछ, इन्द्रियलाई भित्र फर्काउँदाखेरि त्यहाँ आनन्द भेटिन्छ। यो यहाँले हामीसँग जोडेर, मसँग जोडेर बिहान जुमबाट यहाँले आफूलाई स्वस्थ शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा स्वस्थ हुन चाहनुहुन्छ, यहाँको खोज छ भने जोडिन सक्नुहुन्छ। म लिङ्क आइडी दिनेछु।
यसअघि दुई कार्यकाल सफलतापूर्वक महासचिवको जिम्मेवारी निभाइसक्नुभएका नवनिर्वाचित अध्यक्ष ढकालले व्यवसायीहरूको हक हितको रक्षाका साथै यस क्षेत्रमा रहेका समस्या समाधानमा आफू प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ।
तपाईहरुले चाहेको, तपाईहरुले बुझेको किसिमको संघ पक्कै पनि बनाउन सक्ने छौँ भन्ने मैले आशा लिएको छु। जुन किसिमले तपाईहरुले हामीप्रति एउटा आशा र भरोसा लिएर एउटा सर्वसम्मत रूपमा तपाईहरुले टिम गठन गर्नुभएको छ, पक्कै पनि त्यो टिमले तपाईहरुको व्यवसायको हक र हितका निमित्त, तपाईहरुको व्यवसायलाई स्थापित गर्नका निमित्त र तपाईहरुको व्यवसायलाई अझै योभन्दा प्रगति र उन्नतिमा लानका निमित्त मेरो आफ्नो भूमिका सधैँभरि रहनेछ भन्ने कुरा तपाईहरुसँग म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
उहाँले कोभिडपछि होटल व्यवसायको क्षेत्र धेरै नै धराशायी बनेको बताउनुहुँदै व्यवसायी तथा व्यवसाय बचाउनका लागि अबको कार्यसमिति दत्तचित्त भएर लाग्ने जानकारी दिनुभयो। सर्वसम्मत नेतृत्व चयनले व्यावसायिक एकताको सन्देश दिन सफल भएको भन्दै नवनिर्वाचित अध्यक्ष ढकालले अबको कार्यसमिति आम व्यवसायीहरूको भावना अनुसार चल्ने र यस क्षेत्रको समस्या समाधानका लागि सरकारी निकाय तथा सरकारको ध्यानाकर्षण गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा आएका प्रतिनिधिहरूले सङ्घको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न संस्थाहरूले सङ्घलाई गरेको योगदानको कदर गर्दै सम्मान समेत गरेको थियो। साधारण सभाको उद्घाटन सत्रपछि सम्पन्न भएको बन्द सत्रमा महासचिवको प्रतिवेदन र कोषाध्यक्ष काजीबहादुर कटुवालले पेश गरेको आर्थिक प्रतिवेदन सर्वसम्मतले पारित भएको छ। यसैबीच काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 का वार्डाध्यक्ष खेम तिवारीको प्रमुख आतिथ्यतामा सङ्घका नवनिर्वाचित भएका कार्यसमितिहरूको शपथ तथा पदस्थापन कार्यक्रम सम्पन्न भएको छ।
नेपाली होटल व्यवसायी संघको 12औं अधिवेशनबाट डट डट भन्ने ठाउँमा आफ्नो नाम भन्नु होला है, पदमा निर्वाचित भएको हुँदा नेपाली होटल व्यवसायी संघको विधान, नेपालको संविधान, अन्य प्रचलित कानुनलाई सिरोपर गर्दै मेरो दिलो ज्यानले भ्याएसम्म सङ्घले तोकेको जिम्मेवारी इमान्दारी साथ पुरा गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि तथा वार्डाध्यक्ष खेम तिवारीले नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै यस व्यवसायको क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई जरैदेखि हटाई व्यवसायीहरूको हकहितमा काम गर्न नवनिर्वाचित कार्यसमितिलाई आग्रह गर्नुभयो।
वडाको तर्फबाट गर्ने हरेक कुरा अब नयाँ आउने कार्य समिति छ। हिजो पनि हामी चाहिँ मिलेरै काम गरेका छौँ। आगामी दिनमा पनि हामीले गर्ने सबै सहयोग तपाईँहरूको साथमा, तपाईँहरूको चाहिँ दुःख पनि हामीले बुझेका पनि छौँ र स्वदेशमै व्यवसाय गर्ने भनेको धेरै चुनौती पनि हो। यो राज्यलाई पनि फाइदा हो। तपाईँहरूको चाहिँ यहाँ बसेर तपाईँले रोजगारी सिर्जना गर्नुभएको छ, त्यो रोजगारी मात्रै होइन, तपाईँले आफ्नो परिवार कति चाहिँ एउटा होटलले तपाईँको चाहिँ घरबेटीको परिवार पालिरहेछ, तपाईँको परिवार पालिरहेछ, त्यहाँ काम गर्ने मान्छेको परिवार पालिरहेछ। तपाईँहरूले पैसा मात्रै नकमाउँदा पनि तपाईँले त्यो राज्यलाई चाहिँ कहिले घाटा पऱ्यो होला, कहिले फाइदा पऱ्यो, तर राज्यलाई त दिने सेवा त तपाईँले दिनु भएको छ नि त। त्यो यो सेवा दुवै कतारमा गएर पैसा ल्याएर दिँदैन। तपाईँहरू एउटाले लगानी गर्दाखेरि केही नै भएन, एउटा होटलले तपाईँको चाहिँ झन्डै झन्डै 10 परिवार भनेको 40 जना मिनिमम पनि 4 जना राख्यो भने 40 जनालाई पालिरहनु भएको छ। तर तपाईँ दुवै जानु भने आफ्नो परिवार 4 जना मात्रै पाल्नु। त्यस कारणले तपाईँहरूले गर्व गर्नु जरुरी छ, राज्यले नै गर्व गर्नु जरुरी छ। राज्यले नीति ल्याउँदा पनि तपाईँको चाहिँ व्यवसाय जुन होटल व्यवसायदेखि लिएर अनि यो इन्डस्ट्रीलाई अस्ति मुख्यमन्त्रीज्यूले भन्नुभयो होटल एउटा इन्डस्ट्री नै हो, त्यो यसले चाहिँ धेरै कुरा गरेको छ। तपाईँको नेपालभरिमा तपाईँहरूको चाहिँ महासङ्घै छ, 10,000 15,000 होटल होला। त्यो 15,000ले हेर्नु त कति परिवार पालेको छ, कतिलाई सहयोग गरेको छ, कतिलाई सेवा गरेको छ, त्यो कुरा हेर्नु पनि जरुरी छ। त्यस कारणले कहिलेकाहीँ घाटा हुन्छ, त्यो घाटा भन्दा पनि तपाईँहरूले धेरैले यो राज्यलाई चाहिँ जुन सहयोग, जुन चाहिँ योगदान गर्नुभएको छ, नेपाल सरकार, प्रदेश सरकार र वडा सरकार, स्थानीय सरकार सबैले मूल्याङ्कन गर्नु पनि जरुरी छ। र आगामी दिनमा अब नयाँ कार्य समिति राम्रोको बारेमा भन्दै नभनौँ, वडा अध्यक्षज्यूले भनेर गइसक्नुभयो अनुहारको बारेमा सबै कुरा। आगामी दिनमा अझ मिलेर अझ राम्रोसँग यो बसपार्क एरियादेखि लिएर सबैलाई अझ राम्रो बनाउने कुरामा चाहिँ सबैको हातेमालो गरेर अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दै सफल कार्यकालको शुभकामना दिँदै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडाध्यक्ष तिवारीले व्यवसायीका समस्या समाधानमा वडा सधैँ प्रतिबद्ध रहेको पनि विश्वास दिलाउनुभयो। यस्तै टोखा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामभक्त घिमिरेले आफ्नो क्षेत्रमा रहेको पेसा व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने सोच स्थानीय तहको रहेको बताउनुभयो।
दुईटा मर्यादित र कानुनको दायरामा तपाईँहरू पेसा गर्नुहुन्छ भने तपाईँलाई टोखा नौले के सेक्रिफाइस गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, त्यसको लागि 24 घन्टा यो वडा अध्यक्ष रेडी छ। र सकभर तपाईँहरूले चाहिँ सम्झौता गर्दाखेरि वडाको रोबना गर्नुहोस्, त्यसको जिम्मा हामी लिन्छ। तपाईँहरू अँध्यारोमा चाहिँ सम्झौता गर्ने, उज्यालोमा चाहिँ वडामा कानुन खोजेर पनि मिल्दैन। तपाईँहरू उज्यालो बाटो हिँड्नुहोस्, उज्यालोमा कानुन खोज्नुहोस्। मलाई लाग्छ, विश्वास लाग्छ, यो निर्वाचन टिमले चाहिँ धेरै राम्रो काम गर्छ भने।
सङ्घका निवर्तमान अध्यक्ष उमेश सुवेदीले आफ्नो कार्यकालमा कोभिडका कारण व्यवसायीहरूले धेरै समस्या भोग्नु परेको र आफूले धेरै काम गर्न नसके पनि 50% घर भाडा घटाउन सफल भएको जानकारी दिनुभयो।
विभिन्न समस्याहरू आइपरे। विश्व नै महामारीको रूपमा आएको कोभिड-19 को कारणले गर्दा व्यवसाय क्षतविक्षत हुने अवस्थामा आइपुग्यो। त्यो क्षतविक्षत हुने अवस्थामा व्यवसायहरूलाई मलमपट्टि लगाउने कार्यमा सहयोग गर्नुहुने स्थानीय सङ्घ संस्था, सहयोद्धा काठमाडौँ होटल व्यवसायी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूमा म विशेष धन्यवाद पनि दिन चाहन्छु, जुन हाम्रो एकताले गर्दा हामीले सोचेअनुसार व्यवसायहरूलाई सेवा सुविधा दिन सक्यौँ।
यस्तै सङ्घका नवनिर्वाचित अध्यक्ष गणेश ढकालले केही गलत प्रवृत्तिका व्यवसायीहरूका कारण सम्पूर्ण व्यवसायीहरू बदनाम हुनु परेको र आफ्नो कार्यकालमा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि निरन्तर लागिपर्ने प्रतिबद्धता जनाउनुहुँदै त्यस्ता व्यवसायीहरूलाई सङ्घले कारबाहीको दायरामा ल्याउने जानकारी दिनुभयो।
हामी बिचमा पनि केही न्यून मात्रामा व्यवसायीहरू गलत होलान्, तथापि 90% व्यवसायी, म आज पनि तपाईँहरू माझ हाम्रा दुईटा वडा अध्यक्षज्यूहरूलाई साँची राखेर भन्न चाहन्छु, 90% व्यवसायी आफूले स्वरोजगार विभिन्न क्षेत्रबाट आउनु भएको छ। उहाँलाई धेरै कुरा थाहा नभएको कुरा यथार्थ हो। अहिले एकजना दाइले भन्नुभयो हामीलाई घरबारको बारेमा थाहा छैन भन्नुभयो। यस्ता धेरै व्यवसायीहरू छन्, उहाँहरूलाई सुसूचित गर्ने चाहिँ हाम्रो जिम्मेवारी र दायित्व हो। त्यो मैले स्पष्ट रूपमा विगत मैले दुई कार्यकाल महासचिव चलाइरहँदा मैले धेरै कुराहरू यसरी बुझेको छु। तपाईँले के गर्नुहुन्छ भन्नुभयो भने मैले दायाँ बायाँ हेरेर होटल व्यवसाय गर्छु भन्नुपर्ने, त्यो माथि पनि कसैले सोध्ने गङ्गोमा भनेर सोध्नुहुन्छ, डराई डराई भन्नुपर्ने, त्यसको अन्त्य हुनुपर्छ। र त्यसको अन्त्यको निमित्त मेरो कार्यकालमा मैले केही न केही सके म त्यो दाग पुरै मेटाउने प्रयास गर्छु, सकिनँ भने केही न केही चाहिँ मेटाउने प्रयास गर्छु भन्ने कुरा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कानुनले बन्देज गरेका कुराहरू कसैले गरेमा सङ्घले कुनै पनि हालतमा सहयोग नगर्ने बताउनुहुँदै अध्यक्ष ढकालले व्यवसायीहरूले आफ्नो परिधिमा रहेर व्यवसाय गरेमा जस्तोसुकै परिस्थितिमा पनि सहयोग गर्ने बाचा गर्नुभयो।
कसैले आफ्नो होटलमा देह व्यापार गराउने कानुनले बन्देज गरेका कुराहरूलाई प्रोत्साहन गर्छ भने त्यसमा सङ्घले तपाईँहरूलाई सहयोग गर्दैन। यो स्पष्ट क्लियर भएर तपाईँहरू जानुभयो। तपाईँहरू आफ्नो परिधिमा रहेर हामीले कानुन र विधि र विधानलाई मानेर होटल व्यवसायले जारी गरेको आचार संहिता तपाईँहरूले पालना गरेर तपाईँहरूको व्यवसायमा अलिकति पनि खट नआउनको लागि मैले के गर्नुपर्छ, हाम्रो टिमले के गर्नुपर्छ, तपाईँलाई पूर्ण रूपमा साथ र सहयोग गर्ने म तपाईँहरूमा प्रतिबद्धता जारी गर्न चाहन्छु।
2057 सालमा स्थापना भएको यस संस्थाले स्थापना कालदेखि नै होटल व्यवसायीहरूको हकहितको रक्षा तथा व्यवसायलाई मर्यादित बनाउँदै यस क्षेत्रमा रहेको समस्या समाधानका लागि आफूलाई प्रतिबद्ध बनाउँदै आइरहेको छ।